दर्शक महानुभाव नमस्कार। लाइभ नेपाली न्युजको न्युज अपडेटमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। देश विदेशका विभिन्न नयाँ अपडेट तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समय समाचार अत्यन्तै महत्त्वपूर्ण छन्। विशेष गरी रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले 1 करोड धरोटीमा रिहा गर्न आदेश दिएसँगै यतिखेर राजसभामा हङ्गामा मचिएको छ र ओली सरकारमाथि प्रश्न उठेको छ, अदालतमाथि प्रश्न उठेको छ र नेत्रविक्रम चन्द विप्लवदेखि ज्ञानेन्द्र शाहीसम्मको अभिव्यक्ति आएको छ। यसबारेमा पनि जानकारी गराउनेछौँ। साथै यतिखेर प्रचण्ड सत्तामा कमब्याक हुने समाचार पनि आएको छ। देउबा र ओलीबीचको खटपटले सरकार परिवर्तनको चलखेल सुरु पनि भएको छ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले देशमा गलत गर्ने जोसुकै भए पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताएका छन्। भक्तपुरको बालकोटमा मिनकुमारी राणा प्रतिष्ठानले आयोजना गरेको प्रतिमा अनावरण कार्यक्रममा महामन्त्री गगन थापाले गलत गर्ने व्यक्ति जति नै शक्तिशाली भए पनि कारबाहीको दायरामा ल्याउनु पर्नेमा जोड दिएका छन्। देशमा विधिको शासन कायम हुनुपर्ने तथा सबै क्षेत्रमा सुशासन कायम हुनुपर्नेमा जोड दिँदै उनले भने, प्रत्येक दिन एउटा नयाँ काण्डका बारेमा चर्चा बाहिर आउँछ। जस्तोसुकै काण्ड आए पनि विधिको शासन हुनुपर्छ। खराब गर्ने मान्छे, गलत गर्ने मान्छे जोसुकै जाति, धर्म र पार्टीको भए पनि कारबाही हुनुपर्छ। राष्ट्रपतिले गल्ती गरे पनि, प्रधानमन्त्रीले गल्ती गरे पनि दण्ड पाउनुपर्ने उनको भनाइ छ। कानुनभन्दा माथि कोही नहुने गगन थापाले बताएका छन्। महामन्त्री थापाले गलत काण्ड गर्नेलाई यो वा त्यो बहानामा छाडिनु हुँदैन भन्दै यसो गरेमा मात्र विधिको शासन आउने, सुशासन कायम हुने तथा जनतामा विश्वास जाग्ने बताएका छन्। नेपाली काङ्ग्रेसले यतिखेर 2084 भनेर होइन, काम गरेर देखाउनु पर्ने महामन्त्री थापाको भनाइ छ। देश चलाउनेले अब जनताको आय स्तर कसरी उकास्ने र देशभरका बेरोजगारलाई रोजगार कसरी दिने भनेर लाग्नुपर्ने जोड दिएका छन्। कार्यक्रममा भक्तपुर क्षेत्र नम्बर 2 का संघीय सांसद दुर्लभ थापा, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य मदन कृष्ण श्रेष्ठ, पत्रकार हरिहर बिरै लगायतले काङ्ग्रेसले समय खेर नफाली जनताको मन जित्ने गरी काम गर्नुपर्नेमा जोड दिए। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले अबको 5 वर्ष प्रधानमन्त्री पाए पनि नखाने घोषणा गरेका छन्। हिजो पार्टी बैठकलाई सम्बोधन गर्दै राजेन्द्र प्रसाद लिग्देलले पार्टीभित्र आफ्नो चर्को आलोचना भएपछि प्रधानमन्त्री पाए पनि सरकारमा नजाने घोषणा गरेका हुन्। घरिघरि सरकारको कुरा आउँछ, दुईटा डुङ्गामा खुट्टा भयो राल चुहाउँछन्। अध्यक्ष लिग्देलले भने, एउटा राजनीतिक पार्टी, त्यो पार्टीको अध्यक्ष अन्य पार्टीसँग भेटघाट पनि गर्छ, सहकार्य पनि गर्छ, कुरा पनि गर्छ, तर मैले पहिले भनिसकेको छु कि यो 5 वर्ष राजेन्द्र लिग्देल सरकारमा जान्न, मैले त्योभन्दा अरू के भन्न सक्छु र आफूले यो कुरा सार्वजनिक रूपमा पहिले नै भनिसकेकाले त्यही विषय उठाइराख्नु पर्ने जरुरी नभएको टिप्पणी पार्टी नेताहरूसँग आक्रोश पोखेका छन्। उनले भने, साथीहरूलाई सबैलाई त्यो भ्रमबाट मुक्त हुन अनुरोध गर्छु, तर भोलि पार्टीले निर्णय गर्यो सरकारमा जाने कुरालाई उपयुक्त ठान्यो भने कोही साथी जान सक्छन्, तर मैले पार्टीले निर्णय गरे जान्छु भन्ने ठाउँमा राखेको छैन। फेरि जान्न भनेपछि प्रधानमन्त्री दिए पनि नजाने उनले स्पष्ट पारेका छन्। म चाहिँ जान्न मात्र भनेको छैन, प्रधानमन्त्री दिए पनि जान्न भनेको छु। पहिलो कुरा त सम्भावना नै छैन 14 सिटलाई, सम्भावना भए पनि 5 वर्षसम्म जान्न लिग्देलले भने। लिग्देलले अर्को चुनाव आफू गठबन्धन बिना लडेर जितेर देखाउने दावी समेत गरेका छन्। झापा जिल्लाको मेरो निर्वाचन क्षेत्रमा होस्, अर्कोलाई उठाएर होस्, कुनै पार्टीसँग नमिलिकन चुनाव जितेर आउनेछौँ, यो रेकर्ड कायम रहनेछ। 2084मा बहुमत ल्याएर यो सरकार, यो व्यवस्थालाई अन्त्य गरेर अर्को व्यवस्थासहित सरकार बनाउने लिग्देलको दावी छ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय समितिको बैठकले सरकारले भ्रष्टाचारजन्य गतिविधि र भ्रष्टाचारीहरूलाई संरक्षण प्रदान गरेको आरोप लगाएको छ। केन्द्रीय समितिले हिजो आइतबार विभिन्न निर्णय गरेको छ, जसको पहिलो नम्बरमा नै काङ्ग्रेस एमाले गठबन्धन सरकार उद्देश्यबाट च्युत भएको र भ्रष्टाचारलाई संरक्षण दिएको निष्कर्ष निकालेको छ। केन्द्रीय समितिका निर्णयबारे राप्रपा प्रवक्ता एवं प्रचार विभाग प्रमुख मोहनबहादुर श्रेष्ठले काङ्ग्रेस र नेकपा एमाले सात बुँदे सहमति गरेर गठबन्धन गरेको तर त्यसअनुसार नचलेको केन्द्रीय समितिको ठहर रहेको उल्लेख गरेका छन्। आम जनताको चाहना बमोजिम राष्ट्रिय हितको रक्षा गर्न, भ्रष्टाचार नियन्त्रण गरी मुलुकमा सुशासन कायम गर्न, राष्ट्रको विकास निर्माण अभियानलाई तीव्रता दिन, राजनीतिक स्थिरता प्रदान गर्न तथा राजनीतिक स्थायित्वकै लागि संविधान संशोधन र तदनुकूलको कानुन निर्माणका लागि प्राथमिकता दिने भन्दै सात बुँदे सहमति मार्फत गठन भएको एमाले काङ्ग्रेसको गठबन्धन सरकार निर्माणको आफ्नो।
उद्देश्यबाट च्युत भएको राप्रपाको निष्कर्ष रहेको छ। श्रेष्ठले जारी गरेको विज्ञप्तिमा उक्त कुरा उल्लेख गरिएको हो भने भ्रष्टाचार अन्त्य गरी सुशासन कायम गर्ने, अर्थतन्त्रमा विद्यमान शिथिलतालाई अन्त्य गरी विश्वसनीय व्यावसायिक वातावरण तयार गरी आर्थिक गतिविधिलाई चलायमान बनाउने, आन्तरिक र बाहिरी लगानीलाई प्रोत्साहन गरी मुलुकभित्र पर्याप्त रोजगारी सिर्जना गर्ने, मूल्यवृद्धि नियन्त्रण गर्ने, विकास निर्माणलाई तीव्रता दिने सरकार काममा सरकार पूर्णतः असफल भएको छ। भ्रष्टाचारजन्य गतिविधि र भ्रष्टाचारलाई सरकारबाटै संरक्षण प्राप्त हुनु आपत्तिजनक र उदेक लाग्दो रहेको राप्रपाको भनाइ छ। राप्रपाले काङ्ग्रेस र एमाले बहुदलीय व्यवस्थाको मूल्य मान्यता सिद्धान्त प्रचलित अभ्यास र मर्म विपरीत चलिरहेको पनि आरोप लगाएको छ। बहुदलीय अवस्था व्यवस्था मासेर दुई दलीय सत्ता सर्वसत्तावाद उन्मुख हुँदै गएको सङ्केतहरू देखाएको आरोप लगाएको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेस संसदीय दलले सरकारले अध्यादेश मार्फत भर्खरै संशोधन गरेको कानुनका विषयमा कानुन व्यवसायीहरूसँग परामर्श गरेको छ। हिजो आइतबार बसेको संसदीय दलको बैठकमा तीन अधिवक्ताहरूलाई अध्यादेशमा रहेको अन्तर्वस्तुको विषयमा परामर्शका लागि बोलाइएको थियो। काङ्ग्रेस संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेका अनुसार सीमन्त दाहाल, प्रताप पौडेल र अर्का एकजना वरिष्ठ अधिवक्तालाई हिजोको बैठकमा बोलाइएको हो। सीमन्त दाहाल, प्रताप पौडेल र अर्को एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँहरूले अहिले आएको विधेयकहरूको अन्तर्वस्तुको विषयमा उहाँहरूले प्रकाश पार्नु भएको छ। खास गरी अध्यादेश ल्याउनु पर्ने वास्तविकता किन पर्यो, अध्यादेशका कन्टेन्टहरू के के छन् र त्यो कन्टेन्टका विषयमा कुनै समस्या छन् भने ती समस्याको विषयमा पनि आज खुलेर छलफल भएको छ, संसदीय दलका प्रमुख सचेतक श्याम घिमिरेले बताए। प्रधानमन्त्री केपी शर्मा ओलीले केही हप्ता अगाडि 42वटा कानुन संशोधन गर्ने गरी 6वटा अध्यादेश ल्याएका थिए। अध्यादेशको विषयलाई लिएर नेपाली काङ्ग्रेसका नेताहरूले आलोचना गरिराखेका छन्। काङ्ग्रेस संस्थापन पक्षकै नेताहरू समेत अध्यादेशको विपक्षमा उभिएका छन्। तर पार्टी सभापति शेरबहादुर देउबा, महामन्त्री द्वय विश्वप्रकाश शर्मा र गगन थापा र सरकारमा सहभागी मन्त्रीहरू भने अध्यादेशको बारेमा चुपचाप बसेका छन्। प्रधानमन्त्री ओली नेतृत्वको सरकारले ल्याएको भूमि सम्बन्धी अध्यादेश धेरै विवादमा परेको छ। अध्यादेशबाट कानुन संशोधन गरेर प्रधानमन्त्री ओलीले आफ्नो दलका कार्यकर्तालाई बाँड्न खोजेको आशंका प्रतिपक्षी दलहरूले गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। ताप्लेजुङको पाथिभारा क्षेत्रमा शनिबार अवस्था तनावपूर्ण बन्यो। केबल कार निर्माणको विरोधमा उत्रेका प्रदर्शनकारी र प्रहरीबीच दोहोरो झडप भयो। स्थानीय बलु डाँडामा झडप भएको थियो। झडपका क्रममा केही संख्यामा प्रदर्शनकारी र प्रहरी घाइते भएका छन्। पाथिभारा क्षेत्रमा शनिबार दुईपटक झडप भएको जिल्ला प्रशासन कार्यालय ताप्लेजुङले जानकारी दिएको छ। पहिलोपटकको झडप सामान्य नै थियो। दुवैतर्फ प्रदर्शनकारी र प्रहरी एक दुईजना सामान्य घाइते भएको अवस्था थियो। ताप्लेजुङका सहायक प्रमुख जिल्ला अधिकारी सन्दीप खड्काले भने सुरुमा स्थिति नियन्त्रणमा नै थियो। उनका अनुसार पहिलो पटकको झडप दिउँसो करिब 3:30 बजे भएको थियो। त्यसक्रममा केही सेल अश्रु ग्यास प्रहार गरिएको थियो। त्यो करिब मत्थर भइसकेको थियो। त्यसपछि गस्तीमा गएको टोली फर्किने क्रममा थियो। त्यति बेलै अर्थात् अपराह्न 3:57 बजे प्रदर्शनकारी मध्येका एकजनाले प्रमुख जिल्ला अधिकारी सिडिओ नेत्रप्रसाद शर्मालाई फोन गरेर धम्की दिएको सहायक सिडिओ खड्काले बताइन्। हाम्रो सिडिओ सरलाई फोन गरेर ती सुरक्षित छैनन्, त सुरक्षित छैनस् भन्नुभयो। विभिन्न अश्लील गाली गरियो, ज्यान सुरक्षित नभएको भनेर फोन आयो। अर्कोतर्फ बेलुका करिब 5:30 5:45 बजे गस्तीबाट फर्किरहेको सुरक्षाकर्मीको टोलीमाथि प्रदर्शनकारीले एक्कासी आक्रमण गरेको उनले बताएका छन्। उक्त टोली प्रहरी निरीक्षक इन्सपेक्टरको कमान्डमा थियो। आक्रोशित प्रदर्शनकारीले इन्सपेक्टरमाथि आक्रमण गरेपछि स्थिति गम्भीर बन्न पुगेको हो। टोलीको कमान्ड गरिरहेका इन्सपेक्टरमाथि छुरा र ढुङ्गा प्रहार गरिएछ। त्यसपछि स्थिति गम्भीर बन्न पुग्यो। उनले भने दोस्रो चरणको झडपमा प्रहरीबाट हवाई फायर हुन पुगेको हो। दोस्रो पटकको झडपका क्रममा स्थिति तनावपूर्ण बनेको थियो। हवाई फायरका क्रममा दुई प्रदर्शनकारीलाई गोली लागेको सहायक सिडिओ खड्काले बताएका छन्। उनीहरू दुईसहित प्रदर्शनकारीतर्फ शनिबार बेलुकासम्म 4 जना घाइते भएको सूचना प्रशासनसँग थियो। प्रदर्शनकारीतर्फ थप केही व्यक्ति घाइते भएको अपुष्ट जानकारी पनि प्रशासनसँग छ। प्रदर्शनकारीतर्फका घाइते 4 मध्ये एकजना फोङलिङ स्थित ताप्लेजुङ जिल्ला अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। गोली लागेका 2 जना सहित 3 जनालाई उपचारका निम्ति मोरङको विराटनगर स्थित नोबेल मेडिकल कलेजमा पठाइएको जानकारी दिएका छन्। त्यहाँ सम्भव नभएपछि ऊ 3 जनालाई काठमाडौँ रिफर गरिएको छ। उनका अनुसार प्रहरीतर्फ करिब 20 जना घाइते भएका छन्। जिल्ला अस्पतालमा उनीहरूको उपचार भइराखेको छ। इन्सपेक्टर एकजना सहित नेपाल प्रहरी र सशस्त्र प्रहरी दुवै गरी 20 जना प्रहरी घाइते भएका हुन्।
उनीहरू सबै जिल्ला अस्पतालमा भर्ना भएका छन्। इन्सपेक्टर अलि बढी गम्भीर घाइते भएका छन्। प्रहरीले प्रदर्शनकारीका साथबाट 3 थान खुकुरी र एउटा गुलेली बरामद गरेको उनले जानकारी दिइन्। हालको अवस्था सामान्य रहेको छ। केबल कार निर्माणका निम्ति गएको मंगलबारदेखि उक्त स्थानमा जमिन सम्माउने कार्य थालिएको थियो। झडपपछि त्यो कार्य पनि ठप्प जस्तै बनेको छ। स्थिति अहिले सामान्य छ। काम के गर्ने भन्ने विषयमा दुवै पक्षबीच छलफल चलिराखेको छ। सहायक जिल्ला सीडीओ अखड्काले भने थप सुरक्षाकर्मी परिचालन गरी सुरक्षा प्रबन्धन समेत मिलाइएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले 2084को निर्वाचनमा जनताले विश्वास गरे बहुमत ल्याउने दावी गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव चन्दले नेकपालाई 2084को निर्वाचनमा जिताएर राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताएका हुन्। नेपाली जनताले विश्वास गरे बहुमत वा 2/3 सिट नेकपाले जित्ने समेत उनको भनाइ छ। हाम्रो पार्टीले के निर्णय गरेको छ भने एकपटक 84लाई समाजवादी अभियानको निम्ति प्रयोग गर्ने, राष्ट्रिय स्वाधीनताका लागि प्रयोग गर्ने संसदीय चुनाव हो। हामीलाई थाहा छ, मान्छेले भनेका छन् हामीलाई तपाईँहरू घुम्दै फिर्दै त्यही आउनुभयो नि त, यो चुनाव हो। हाम्रो अपिल छ नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रा लड्ने हाम्रो चाहना छ। देशलाई स्वाधीन बनाउने एजेन्डासहित नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई विश्वास गर्नुभयो भने महासचिव चन्दले 84को निर्वाचनमा अग्रगमन स्वाधीनता समाजवादको पक्षमा हुने उनको दावी छ। 84मा जनताले बहुमत दिएर हामीलाई पठाए देश कस्तो हुन्छ भन्ने हामीले बनाएर देखाउँछौँ, उनले दावी गर्दै भनेका छन्। पछिल्लो समयमा नेत्र विक्रम चन्द विप्लव पनि राजनीतिमा सक्रिय भएर लागेका छन्, देश दौडाहामा छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् आजको अर्को खबरतर्फ लागौँ। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपियाँ ब्याङ्क जमानत बुझाएर थुनामुक्त भएका छन्। जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारी ठगी मुद्दाको थुन्चे बहसपछि लामिछानेसँग 1 करोड रुपियाँ धरौटी मागेको हो। यसअघि जिल्ला अदालत कास्की र काठमाडौँले झैँ रूपन्देहीले पनि तत्काल प्राप्त प्रमाणबाट रवि लामिछाने कसुर नरहेको मनासिब आधार नदेखिएको भन्ने आधार देखाई धरोटी माग गरेको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले उनीसँग धरोटी माग्ने आदेश दिएको हो। आदेशको बेहोरा उद्धृत गर्दै जिल्ला अदालत रूपन्देहीका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले भने मिसिल संलग्न तत्काल प्राप्त प्रमाणबाट यी प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपियाँ धरौटी लिई तारिकमा राख्नु। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले रवि लामिछानेमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ बिगो माग दावी गरेको थियो। आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 99 लाख रुपियाँ बिगो माग दावी गरिएको थियो। लामिछाने सहित 14 जना विरुद्ध मुद्दा दायर गरेको थियो। पूरक अभियोग र सुरुको मूल अभियोगमा गरी आरोपितहरूको संख्या 42 पुगेको छ। जिल्ला अदालतले रवि लामिछाने लगायत सुप्रिम सहकारी ठगी मुद्दामा प्रतिवादी बनाइएका आरोपितहरूको सम्पत्ति रोक्का राख्न आदेश पनि दिएको छ। थुन्से बहसपछि रवि लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेको थियो। धरोटी माग्ने आदेशमा सम्पत्ति रोक्का गर्नु भन्ने आदेशमा भनिएको छ, अभियोग पत्रमा उल्लेखित प्रतिवादीहरूको नाममा रहेको सम्पत्ति मुलुकी फौजदारी कार्यविधि नियमावली 2075 को नियम 92 बमोजिम कुनै बेहोराले हक हस्तान्तरण गर्न नपाउने गरी यथास्थितिमा रोक्का राखी सोको जवाब पठाउनु भनी सम्बन्धित मालपोत कार्यालयहरूलाई लेखी पठाउनु। नियम 92मा आरोपमा उल्लेखित दावी पुग्न सक्ने देखिएमा सम्पत्ति रोक्का राख्न सकिने व्यवस्था समेत रहेको छ। बयानमा रवि लामिछानेले गोर्खा मिडियामा आफ्नो संलग्नता इन्कार गरे पनि अरू प्रमाणबाट उनको असंलग्नता विश्वास गर्नुपर्ने आधार नदेखिएको भन्दै जिल्ला अदालतले उनीसँग धरोटी माग्ने आदेश गरेको हो। रवि लामिछानेले गोर्खा मिडियाबाट 17 लाख रुपियाँ पेशकी लिएको आदेशमा उल्लेख छ। त्यसबाहेक प्रबन्ध निर्देशकको हैसियतले लामिछानेले नै आर्थिक कारोबार गरेको भने संसदीय समितिले वित्तीय विश्लेषण गरेको थियो। गोर्खा मिडियाबाट रवि लामिछानेको नाममा 1,80,000 कित्ता सेयर जारी भएको आदेशमा उल्लेख गरिएको छ। रवि लामिछाने, जीवी राई र कुमार रम्तेलको नामबाट संयुक्त खाता खुलेको भन्दै जिल्ला अदालतले आदेशमा भनेको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीको सञ्चालक समितिको बैठकमा यी प्रतिवादी रवि लामिछानेको उपस्थित समेत रहेको भन्ने उक्त मिडियाको सञ्चालक समितिको निर्णय प्रतिबाट समेत देखिन्छ। रवि लामिछानेको नाममा सुप्रिम सहकारीबाट 1 करोड 96 लाख रुपियाँ भुक्तानी भएको देखिएको औँलाउँदै जिल्ला अदालतले उनी कार्य।